मलाई ठेल्नु ल, यता ठेल्नु है। अब पज गर।
त्यो लुगा सुक्ने।
तन्काउनु पुरा 10 सेकेन्ड। छोड्नुहोस्, फेरि तन्काउनुहोस्। छैन, पोले आएको जस्तो भएको छ। यहाँ प्रेसर हाल्नु त, दुखेको छ यहाँ?
त्यहाँ त दुख्ला दुख्ला जस्तो छ।
तन्किँदाखेरि हेर्दा?
हजुर।
दुखाइ त आएको होइन नि?
खुट्टा खुम्चेला जस्तो चाहिँ हुँदो रहेछ।
तन्काउनु, अब फेरि तन्काउनु। ओके, ठिक छ। कति वर्ष पुरानो थियो तपाईँको समस्या? कति वर्षदेखि भएको थियो कि कति महिनादेखि भएको थियो?
महिनादेखि।
हँ?
महिना।
कति महिना भएको थियो?
6-7 महिना।
6-7 महिना भएको थियो। तर समस्या चाहिँ के थियो खास तपाईँलाई?
यो छाती पेट यो पुरै पोल्ने, अनि कहिले यो ढाड पोल्ने, कहिले यस्तो हातहरूतिर पोल्न जाने, अनि त्यही अनि खानाहरू नपच्ने।
खानाहरू नपच्ने। पानीहरू खाँदा पनि गाह्रो हुन्थ्यो?
पानीहरू खाँदा खासै समस्या थिएन सर, ठिक ठिक।
ठिक ठिक हुन्थ्यो। खानाहरू खाँदा चाहिँ के हुन्थ्यो? भोमिटहरू हुन्थ्यो, उल्टीहरू हुन्थ्यो?
होइन सर, त्यो दिसाहरू राम्रोसँग नहुने त्यस्तो।
पोलाइ चाहिँ छातीमा बढी हुन्थ्यो कि पेटमा?
यहाँ छाती, यो छ, पहिले छाती पोल्ने, अनि फेरि पेट पोल्ने, अनि कहिले यो पेट मात्रै पोल्ने, कहिले छाती पोल्ने, अनि त्यहाँ अगाडि भाग पोलिसकेपछि यो ढाड पोल्ने।
ढाड पोल्ने।
हजुर।
त्यस्तो हुन्थ्यो होइन? आज कति दिन भयो यहाँनिर उपचार गर्नुभएको अकुप्रेसरमा?
1 महिना जस्तो भयो।
1 महिना जस्तो भयो। 1 महिना भएन। अहिले चाहिँ के छ, ढाडमा पोल्ने, छाती पोल्ने, पेट पोल्ने, खाना खाँदा गाह्रो हुने त्यस्तो केही छ अहिले?
छैन।
अहिले के 100% ठिक छ अहिले चाहिँ?
ठिक छ सर।
पक्का हो नि?
हजुर।
अब खानेकुराहरू बारेर होइन, यसलाई अब अलिक दिन चाहिँ तपाईँले मेन्टेन गर्नुपर्छ है त। जे पायो त्यो खानु मिल्दैन है। अब खानेपिनाहरू टाइम टु टाइम गर्ने र खाने नहुने चिजहरू नखाने केही समय है त, 1-2 महिना है त, त्यसलाई त्यो उ गर्ने है त। अनि त्यसपछि बिस्तारै बिस्तारै खानेकुराहरू लिँदा हुन्छ नि है त। फेरि खानै नहुने चाहिँ होइन, तर केही दिन मात्रै हो है त। अब के छ तपाईँलाई उपचार, फेरि तपाईँलाई त्यो कतै गाह्रो त्यस्तो समस्याहरू केही छ अहिले बडीमा?
अहिले त्यस्तो छैन।
छैन नि, पोल्ने सोल्ने त्यस्तो केही पनि छैन नि अब होइन? जस्ट 1 महिनाको उपचारमा तपाईँलाई राम्रै भयो नि पुरै होइन?
भयो।
क्लियर छ अहिले, एकदम ह्याप्पिनेसै हुनुहुन्छ?
अहिले ठिक छ।
पक्का हो नि?
हो सर। पहिले त धेरै राम्रो छ।
है, फेरि झुटो नबोल्नु नि।
होइन सर, साँच्चै हो।
त्यसो भए मेन कुरो भनेको हामीले खानापिना कन्ट्रोल गर्नु पर्यो। बेलुका 6 बजे अगाडि खाना खाने है, बेलुकाको खाना चाहिँ। र जहिले पनि हामीले खानाहरू खाँदाखेरि के गर्नुपर्छ भने चाहिँ, धेरै तातो खाना पनि नखाने। अब ठिक्कको मनतातो खानाहरू खाने है, जे पायो त्योहरू नखाने। पानीहरू पिउँदाखेरि चाहिँ घटघट गरेर पानी नपिउने। एक गिलास पानी लियो भने तपाईँको लगभग लगभग 5 मिनट लाउने, त्यो पानी बिस्तारै पिउने है त। पानीहरू चाहिँ बिस्तारै बिस्तारै पिएर लाने। तर हामीले के छ, ठाडा घाँटी लाएर पिउँछौँ नि त, त्यो पनि होइन। तपाईँले दिनमा कति गिलास पानी पिउने भनेको तपाईँले दिनमा लगभग लगभग 8 गिलास पानी पिउने तपाईँको बडी अनुसार है त। त्योभन्दा बढी पानी पनि नपिउनु होला, 8 गिलास पानी। तर बिस्तारै नै एक बोतल खायो भने तपाईँले एउटा बोतलमा पानी लिनुभयो भने त्यो पानी चाहिँ बिस्तारै बिस्तारै गरेर 1 घन्टामा सिद्धाउने, अनि अर्को एक बोतल भरेर बोक्ने, अनि त्यो पनि 1 घन्टामा बेलुकासम्म सिद्धाउने। त्यसलाई फेरि दिनभरिमा दुई टाइम मात्रै 2 लिटर पानी, 2.5 लिटरसम्म पानी पिउने, त्योभन्दा बढी नपिउने पानी है त। अनि खानपिनहरू गर्ने, निन्द्रा त्यो टाइममा हुनुपर्छ, राति राम्रोसँग सुत्नु पऱ्यो, 9 बजे सुतिसक्ने, बिहान 5 बजे उठिसक्ने ढिलोमा। त्यसपछि मर्निङ वकहरू गर्नुहोस्, अब जिउलाई अलिकति राम्रो गर्नुहोस्, इम्प्रुभ गर्नुहोस्, अझै एनर्जीहरू आउँछ है त। एनर्जी लसहरू केही छ अहिले?
छैन।
छैन नि अहिले होइन, सब ठिक छ नि होइन त? पक्का हो नि? फेरि एनर्जी लस भयो होला नि पछि गएर फेरि।
अहिले जस्तो छ त्यस्तै छ सर, एनर्जी।
हो, राम्रै छ नि होइन? हिँडेर आउनु जानुलाई गाह्रो छैन नि त्यस्तो केही पनि होइन? अब स्टार्टिङमा चाहिँ कस्तो थियो तपाईँलाई?
अहिले निद्रा लाग्ने, त्यही अलि अल्छी लागे जस्तो त्यस्तो हुने।
अल्छी लागेको जस्तो, निद्रा लागेको जस्तो हुने, हिँड्नु मन नलाग्ने हुन्थ्यो।
अब त ठिक छ नि त?
अहिले ठिक छ।
ल, अब त्यसलाई कन्टिन्यू गर्नु, अनि तपाईँ 15 दिनमा चाहिँ एकचोटि फेरि मेरो फलोअपमा आउनु ल, है त? हुन्छ, पक्का हो नि फेरि?
हजुर।
लिभर पोइन्ट भयो, स्टमक भागको भयो, यो हाम्रो सेन्टर आउट हुन्छ नि, थाहा छ, यो चाल टुक छ नि, योलाई यहाँ भयो है, 1 2 3टा, अनि यो, अनि ग्यास्ट्रिकको यो भागमा गर्ने, यो प्रेसर पोइन्ट चाहिँ कन्टिन्यू गर्ने है त। गर्नुहुन्छ नि राम्रोसँग? पक्का हो नि फेरि? गर्नु भएन भने तपाईँलाई फेरि गाह्रो हुन्छ है, म त जिम्मेवारी छुइनँ नि पछिबाट। अब यतिसम्म राम्रो भइसकेपछि अब त्यो आफूले पनि लिने के, त्यसलाई जे पायो त्यो नखाने, चिल्लो नुन तेलहरू बढी लिने होइन है त, ठिक्क खाने ल। अब यति गर्ने, अनि त्यसपछि बेलुका यहाँ पनि प्रेसर पोइन्ट गर्ने है। अनि राति के गर्ने, यस्तो रेड मार्कर लाने, अनि यहाँनिर त्यसरी रातो कलर लाएर सुत्ने जहिले पनि ल। ब्रेनको नसाहरू राम्रो हुनु पऱ्यो कि।
ए, सुत्दाखेरि चाहिँ यस्तो लाउने हो?
अँ, यो रातो कलर जहिले पनि दल्ने लगभग लगभग 2-3 महिनासम्म है। यसले निन्द्राहरूको समस्याहरू सल्भ गर्छ, नसाहरूको, हाम्रो ब्रेनको बिर्सिने बानीहरू छ हाम्रो होइन, दिमाग त्यतिखेर नि ए गरेर जस्तो हुन्छ नि, हो त्यस्तो समस्याहरू छ नि, हामी यहाँबाट ठिक हुन्छ। यसलाई चाहिँ प्रेसर पोइन्ट त गर्ने नै भयो, राति त्यसलाई कलर गर्ने यसरी रातो है त। यो चाहिँ कन्टिन्यू गर्नुपर्छ ल। तपाईँको भिडियो
यो के गर्ने सर, यो कुरा अस्ति नै जस्तो गर्ने होइन र?
अँ, यसरी 1 2 3 गर्ने।
सुरुमा जुन जुन गर्ने नै हुन्छ होइन?
लिभर पोइन्ट सुरुमा लिभर, यो अनि यो अनि यो अनि ब्रेनको यहाँबाट सुरु गर्ने यसरी, अनि त्यसपछि यहाँ आउनु अनि यो पनि गर्ने है त। टोइलेट बस्दा पनि यहाँ थिच्ने यसरी, टोइलेटमा बस्दाखेरि ग्यास जान्छ क्या टोइलेटसँग है त।
50-50 चढी गर्ने।
के भयो अब योभन्दा अगाडि तपाईँ कहाँ कहाँ जानुभएको थियो उपचारको लागि?
ए, हस्पिटलको दबाई खाने।
हस्पिटल दबाईहरू खाइरहेको छ, फाइदा कतिको भयो?
सिक्किमदेखि खाइरहेको थियो, यो कस्तो भने त्यो दबाई खाँदासम्म चाहिँ ठिक हुने, अन्त दबाई छोडेपछि फेरि त्यस्तै हुन्थ्यो।
त्यस्तै हुन्थ्यो। दबाई चाहिँ कति खानुभयो तपाईँले?
दबाई एकचोटि एक महिना खायो, अनि अर्को चाहिँ 10 दिन हप्ता त्यो झोलसोल दिन्छ ट्याब्लेट त्यस्तो खायो।
त्यस्तो खायो।
हजुर, अरू त केही त्यस्तो गरेन त्यस्तो।
यहाँ आएपछि दबाई छोड्यो होइन त हस्पिटल पुरै?
छोड्यो।
ठिक हुँदो रहेछ आखिर।
त्यहाँ त्यो इन्डोस्कोपी गरेर हेर्ने बेला नि दिएको थियो त्यो औषधि, त्यो ट्याब्लेटहरू। अनि त्यो 2-3 दिन खायो, त्यसपछि यहाँ आएँ, त्यसपछि त्यो छोड्यो।
छोड्यो। अब अलिक ठिक्क खुसी छ नि त?
अहिले त ठिक।
ह्याप्पिनेस छ कि छैन अहिले?
ठिक छ सर।
पक्का हो?
हो सर।
फेरि भिडियो जान्छ नि भोलि, फेरि थाहा होला नि।